मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। विश्वकप विशेषको सम्भवतः यो अन्तिम यसपटकको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हुन त धेरैले हिजो अस्तिका टिप्पणीमा अमन प्रताप अधिकारी र सञ्जीव शिल्पकार दुवैजनालाई सँगै ल्याउनु वर्ल्ड कपको समीकरण पुरा भए पश्चात उहाँहरू दुवैको प्रक्षेपण मिल्यो भने भन्नुभएको छ, त्यो पनि असम्भव छैन, तर अहिलेलाई यो अन्तिम श्रृङ्खला भन्यौँ। हामीसँग हुनुहुन्छ, हिजै हामीले भनिसकेका थियौँ सन् 2002 अर्थात् विक्रमसम्म 2059 सालदेखि लगातार रूपमा आफ्नो खेल विश्लेषकको पहिचान बनाउनुभएका सञ्जीव शिल्पकारलाई स्वागत गरौँ। स्वागत छ सञ्जीवजी।
धन्यवाद टिकारामजी, thank you so much.
ठ्याक्कै 10 वर्ष अगाडि तपाईँ र म एउटै मैदानमा खेलाडीका रूपमा खेलेका रहेछौँ।
हजुर हजुर, हामी दुवैजना आफ्नो टिमको टिम क्याप्टेन थियौँ त्यो बेला।
दशरथ रङ्गशालाको यो तस्बिर, तपाईँ गोलरक्षक हुनुहुन्थ्यो, म मिडफिल्डबाट खेलेका थिएँ।
हजुर हजुर,
संयोगले AP1 र नेपाल टेलिभिजन समान गोल सहित बराबरी भएको थियो र बराबरी हुँदाहुँदै पनि त्यति बेलाको चाहिँ सापेक्षित रूपमा शक्तिशाली टोली AP1लाई बराबरीमा रोक्न सफल भएको भनेर तपाईँलाई म्यान अफ the match दिएको थियो।
नेपाल टेलिभिजन ड्र भएको थियो। हजुर हजुर, म्यान अफ the match.
र संयोगले त्यहाँ जो हुनुहुन्छ बिचमा उहाँ ओलम्पिक सङ्ग्रहालयका संस्थापक अध्यक्ष क्षितिज अरुण श्रेष्ठ, उहाँ चाहिँ दिवंगत भइसक्नु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
हजुर, श्रेष्ठ। हजुर, हामीले गुमायौँ उहाँलाई, हार्दिक श्रद्धाञ्जली।
म एउटा टिमको टिम क्याप्टेन र तपाईँ एउटा यो सौहार्द र मैत्रीपूर्ण खेल पनि भएका कारणले त्यसरी मैले चाहिँ तपाईँलाई ट्रफी हस्तान्तरण गरेका थिएँ।
हजुर हजुर हजुर
अब आज हामी विश्वकप फुटबलको पूर्व सन्ध्यामा छौँ।
हजुर, फाइनलको पूर्व सन्ध्यामा।
त्योभन्दा अगाडि फाइनलको, विश्वकपको फाइनलको भने त्योभन्दा अगाडि गैराती सम्पन्न रोमाञ्चक, अति नै रोमाञ्चक तेस्रो हुने स्थानको प्रतिस्पर्धाको चर्चा गरौँ, फ्रान्स र इङ्ल्यान्डको।
हजुर, स्थानको लागि। ओके, नर्मली विश्वकप फुटबलमा तेस्रो स्थानको खेल सबैभन्दा लेजी गेमको रूपमा लिने गरिन्छ। वास्तवमै आजको दिनसम्म हुन त केही कम्पिटिटिभ म्याचहरू केही भएको अवस्था छ, यद्यपि तेस्रो स्थानलाई अत्यन्तै निरस खेलको रूपमा नै लिने गरिन्छ। तर यसपालि जतिको कम्पिटिटिभ म्याच तेस्रो स्थानको लागि जुन भयो, हामीले गैराती हेऱ्यौँ होइन, फ्रान्स र इङ्ल्यान्डको बिचमा, त्यतिको कम्पिटिटिभ थर्ड प्लेस म्याच यो वर्ल्ड कप हिस्ट्रीमै सम्भवतः पहिलोपल्ट भएको छ। जुन गोल सङ्ख्या हेरौँ न, यो फुटबलको स्कोर भन्दाखेरि खेलकुदमा रुचि राख्ने मान्छेले पनि अलिकति नपत्याउने खालको स्कोर छ। कहीँ यो टेनिसको स्कोर हो कि?
बिहान उठेर हेऱ्यो भने त्यसको फाइनल स्कोर हेर्दाखेरि यो चाहिँ पेनल्टी सुटआउटमा गएछ भन्ने ठान्थे।
हजुर, एक्ज्याक्टली, यो due course of the match 90 मिनट्समा भएको स्कोर हुनसक्छ भनेर अधिकांशले सोच्नै नसकिने खालको स्कोर हामीले देख्यौँ होइन। त्यसमाथि पनि अब पहिलो हाफमै जुन किसिमले इङ्ल्यान्डले खेल्यो र यो खेलको लागि, तेस्रो स्थानको खेलको लागि दुवै टिमले, फ्रान्स र इङ्ल्यान्ड दुवै टिमले जुन सेमी फाइनलमा उतारेको टिम जुन छ, स्टार्टिङ इलेभेनको कुरा गर्नुपर्दा दुवै टिमले 7-7 खेलाडी परिवर्तन गरेको अवस्था थियो। यद्यपि इङ्ल्यान्डले त आफ्नो पहिलो रोजाइको गोलकिपर पिकफोर्डलाई पनि बेन्चमै राखेको थियो, सेकेन्ड चोइस गोलकिपरलाई, क्रिस्टल प्यालेसको गोलकिपरलाई चाहिँ नि मैदानमा उतारेको अवस्था थियो। तर खेलको तेस्रो मिनटदेखि नै इङ्ल्यान्डले जुन किसिमले गति लियो, अनस्टपेबल। पहिलो हाइड्रेसन ब्रेकभित्र 2 गोलको अग्रता, हाफ टाइमसम्म 4 गोलको अग्रता लिइसकेपछि अब कुन रूपमा अगाडि बढ्ने हो त, यो 8-10 गोलै हान्ने हो कि इङ्ल्यान्डले भन्ने सम्मको पनि धेरैले सायद सोच बनाइसकेको अवस्था थियो।
फ्रान्सका समर्थकहरू त अब योभन्दा बढी गोल खान सकिँदैन भनेर सुते होला धेरै त।
हजुर, धेरै सायद। हजुर हजुर। त्यसपछि हामीले देख्यौँ दोस्रो हाफ सुरु हुने बित्तिकै जुन किसिमले इङ्ल्यान्डले खेलको सुरुवात गरेको थियो, ठ्याक्कै 4 गोली पछाडि परे पनि सरेन्डर गर्ने मानसिकतामा देखिएको थिएन फ्रेन्च टिम पनि। एम्बापे भएको टिम हो नि, जो गोल्डन गोलको पनि प्रमुख दावेदारको रूपमा अगाडि आइराखेको, 8 गोल गरिसकेका छन् उनले अहिले त्यो खेल अगाडिसम्म। तर दोस्रो हाफमा जुन किसिमले फ्रान्स खेलमा फर्क्यो, त्यो पनि हामीले यो किसिमको विश्वकपमा या इन्टरनेसनली एकदमै कम्पिटेटिभ म्याचेसहरूमा बिरलै देख्ने गर्छौँ। र वर्ल्ड कपको हिस्ट्रीमा त 4 गोलले पछाडि परेपछि फेरि फर्केर जित्न सकेको हिस्ट्री अहिलेसम्म नै छैन। त्यही सोचेको थियो अझै धेरै गोल हान्छ होला इङ्ल्यान्डले भन्ने सोचिरहँदाखेरि दोस्रो हाफको हाइड्रेसन ब्रेक अगाडि नै 3 गोल गर्न सफल भयो र 4-4 बराबरी नै हुने अवस्था आइराखेको थियो। जुन किसिमले फ्रान्सले आफ्नो गतिलाई तीव्र बनाउँदै आक्रमण गर्दै थियो, इङ्ल्यान्डलाई चाहिँ डिफेन्सिभ खेल्न बाध्य बनाइसकेको थियो। इङ्ल्यान्डले पनि आफ्नो जुन सेमी फाइनलमा गरेको गल्तीलाई नदोहोर्याउने सायद वाचा गरेका थिए होला। सायद त्यहाँ थोमस टुकल the English टिमको हाम्रो प्रशिक्षकले जुन गल्ती गरेका थिए उनले सेमी फाइनलमा अर्जेन्टिनासँग खेल्दाखेरि एक गोलले लिड गरिसकेपछि अर्जेन्टिना जस्तो टिमसँग निकै नै रक्षात्मक खेलेको थियो या भनौँ खेल्न बाध्य पनि पारेको थियो भने आफ्नो मुख्य हतियारहरूलाई पनि प्रयोग नगरिकन रक्षात्मक खेलेको थियो सेमी फाइनलमा। त्यो गल्ती दोहोऱ्याउन चाहेका थिएनन् थोमस टुकलले र दोस्रो हाफको हाइड्रेसन ब्रेक त्यो चाहिँ नि वास्तवमा इङ्ल्यान्डको लागि वरदान साबित भयो जस्तो लाग्छ। जुन मोमेन्टममा देखेका थियौँ हामीले फ्रान्सलाई, त्यो मोमेन्टम टोटली ब्रेक भयो र त्यसपछि फेरि पेनल्टी पायो त्यहाँ इङ्ल्यान्डले, 5-3 भएको अवस्था थियो होइन। त्यसपछि अन्तत खेलको नतिजा 6-4 इङ्ल्यान्डको पक्षमा गयो र मोस्ट एक्साइटिङ म्याच अझ थर्ड प्लेसको लागि भएको त हिस्ट्रीकै सबैभन्दा रोचक र रोमाञ्चक प्रतिस्पर्धात्मक खेल हुनुपर्छ यो।
विशेष गरी तपाईँले सेमी फाइनलको समीकरण पुरा भएर खेल हारिसके पछाडि फेरि खेल्ने ऊर्जा हुँदैन, त्यही भएर पनि त्यो दुइटै टोलीका प्रशिक्षकले कम्तीमा पनि अवसर दिउँ भनेर नयाँ खेलाडीहरूलाई पठाउँछन्।
हुँदैन। एक्ज्याक्टली, हजुर
तर अब एम्बापेका लागि एउटा ऐतिहासिक अवसर थियो, दुईटा अवसर, एउटा यसै पालीका लागि गोल्डेन बुट, त्यसै पछाडि परेका थिए, 8-8 गोल हुँदाहुँदै पनि अर्को गोल निकाल्दाका कारणले मेसी अगाडि थिए।
हजुर, असिस्टमा पछाडि थियो नि
र दोस्रो चाहिँ अहिलेसम्मको खेल गोल वर्ल्ड कपमा खेलको कीर्तिमानका दृष्टिकोणले पनि दुइटै कीर्तिमान तोडे भने पनि हुन्छ।
हो। हजुर हजुर हजुर।
अब भरे राति के हुन्छ थाहा छैन,
अब त गोल्डन बुटको प्रतिस्पर्धामा अगाडि नै परेका छन् Mbappe. At the same time 22 खेल जुन वर्ल्ड कपमा खेले, 22 गोल, यो एउटा फेरि भनौँ न एकदमै दुर्लभ दुर्लभ किसिमको कीर्तिमान पनि बनाउन
अर्को कीर्तिमान हो। अहिलेसम्म मेसीको कति 20 गोल छ,
हाराहारी मैले ठ्याक्कै त अहिले भन्न सकिनँ। यसपालि उनले 8 गोल गरिसकेका छ।
21 गोल, नवराजीले 21 गोल भन्दै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ 20 गोल हो।
ओके, हजुर।
अब हेरौँ,
त्यसले गर्दाखेरि आजको खेलमा जुन हिजो एम्बापेले 2 गोल गरेपछि आजको खेलमा मेस्सीमाथि केही दबाव चाहिँ हुनसक्छ है, तर त्यो दबाव लिएर यदि मेस्सीले खेलेको अवस्थामा आजको फाइनलमा चाहिँ अर्जेन्टिनालाई गाह्रो चाहिँ हुनसक्छ भन्ने मेरो अनुमान। त्यसले गर्दा बिना दबाव खेल्नुपर्छ।
आजको फाइनलमा त म आइ नै हाल्छु, हाम्रो मूल कुराकानी नै त्यसमै हुन्छ, अन्तिममा नेपालको प्रसङ्गमा पनि जाउँला।
हजुर हजुर हजुर,
तर गैरातीको खेलमा इङ्ल्यान्डका पनि तुलनात्मक रूपमा घाइते थिए भनेर ठानिएको खेलाडीले ह्याट्रिक हाने।
हो, बुकायो साका the आर्सनलको प्लेयर, उनलाई सबैले मिस गरेका थिए सेमिफाइनलमा होइन। रासफोर्डले पनि हिजो चाहिँ नि राम्रै खेलेका थिए, उनलाई पनि खेलको अन्तिम अन्तिम क्षणमा मात्रै सेमिफाइनलमा मैदान प्रवेश गराएको अवस्था थियो। धेरै नै जुन इन्टरनेसनल फुटबल फलो गर्ने जति पनि फ्यान्स हुनुहुन्छ, कसैले पनि नबुझेको कुरा बुकायो साका जस्तो प्लेयर हुँदा हुँदै पनि किन मैदानमा उतारिएन। तर जुन अब उनको इन्जुरी कन्सर्न, इन्जुरी छन् भन्ने कुराहरू, घाइते छन् भन्ने कुराहरू आइराखेको थियो, तर हिजोको गेममा जुन बुकायो साकालाई हामीले देख्यौँ, इन्जोर्ड प्लेयर, 3 दिन अगाडि यदि उनी इन्जोर्ड थिए भने 3 दिन पछाडि त्यो किसिमको पर्फर्म गर्न असमर्थ हुन्थे सायद। त्यहाँभित्र के रह्यो थोमस टुकलको स्ट्राटेजीमा, त्यो बेला हटाउन सकेनन्। थोमस टुकल आफू खेलाडीका रूपमा पनि एउटा रक्षा पङ्क्तिको खेलाडी, एउटा डिफेन्डरको रूपमा खेल्ने भएको कारण र उनले त्योभन्दा अगाडि इपिएलमै हुँदाखेरि पनि चेल्सीलाई सम्हालेका थिए होइन। चेल्सीको पनि एउटा प्रशिक्षक भइसकेको र चेल्सीमा रहँदा पनि उनको एउटा जोड लिड गरिसकेपछि के डिफेन्सिभ फुटबलमै हुने गर्थ्यो, सायद त्यसैलाई निरन्तरता दिन चाहे उनले। त्यसले गर्दाखेरि फ्रन्ट लाइनर्सहरूलाई रिल्याक्स गरेर त्यहाँ सब्सटिट्युट नगरिकन डिफेन्स लाइनलाई नै बढी जोड दिए। तर उनले यो कुरा बिर्से कि विपक्षी टिममा लियोनल मेस्सी छन्, लाउटारो मार्टिनेज जस्ता प्लेयर्सहरू छन्, एन्जो फर्नान्डेज जस्ता प्लेयर्सहरू छन्, एलिस्टर जस्ता प्लेयर्सहरू छन् भन्ने कुरा सायद उनले बिर्से।
त्यसले गर्दाखेरि राइट टाइममा राइट सब्सटिट्युसन हुन सकेन त्यहाँनिर सेमिफाइनलमा इङ्ल्यान्डको तर्फबाट। त्यो नै एउटा विशेष कारक रह्यो इङ्ल्यान्ड सेमिफाइनलमा लिड गर्नका बावजुद पनि, 85th मिनटसम्म लिड गर्नका बावजुद पनि अन्तिम केही क्षण सम्हालिन नसक्दाखेरि र अन्तिम फेरि 10, 15, 20 मिनटको समयमा अर्जेन्टिना जस्तो एक गोलले पछाडि परेको खेल उल्ट्याउन सक्ने माहिर टिम चाहिँ फेरि अरू कुनै छैन।
त्यही त, अब यो बितिसकेको कुरा हो, त्यही पनि विश्लेषण त जहिले पनि गर्न पाइन्छ।
हजुर हजुर,
यो 4 वर्षसम्म मात्रै होइन, इतिहासमा पनि त यो हामीले त 1930देखिको कुरा गर्छौँ।
राइट,
यदि अर्जेन्टिनासँगको सेमी फाइनलमा इङ्ल्यान्डले जसरी ह्याट्रिक हान्ने खेलाडीलाई उनी घाइते छन् भनेर उनलाई बेन्चमा राखियो अथवा कारण जे हुनसक्छ, यदि उनी खेलेका थिए भने समीकरण बदलिन सक्थ्यो,
बदलिन सक्थ्यो। मैले भने नि एक गोलको लिड लिने बित्तिकै अब थोमस टुखललाई चाहिँ नि आक्रामक फुटबल खेल्नु छैन, अब म रक्षात्मक खेलेरै अर्जेन्टिनालाई रोक्छु भन्ने मनस्थितिमा सायद पुग्यो भने
त्यो नै भुल भयो।
त्यो नै सबैभन्दा महँगो साबित भयो इङ्ल्यान्डको लागि।
अमनजीले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने इङ्ल्यान्डको यो पुस्ताले विश्वकपको ट्रफी उचालेकै छैन, 1966मा उचालेको।
हजुर, 66 हो,
अब त्यति बेला त अहिलेका धेरै मात्रै होइन, कोही पनि जन्मिया थिएनन्, सायद प्रशिक्षक पनि जन्मिया थिए कि थिएनन्।
थिएन, सायद प्रशिक्षक चाहिँ जन्मेको हुनसक्छ।
हो, जुन टोलीले विश्वकप जित्नु अथवा त्यसको सेमी फाइनल समीकरणसम्म पुग्नु अथवा ट्रफी उचाल्दाखेरि जुन किसिमको त्यो एउटा आत्मविश्वास मात्रै होइन, जस्तो किसिमको त्यो जुन महसुस हुन्छ त्यो उनीहरूले देख्नै पाएका छैनन्।
हजुर, छैन।
त्यसैले पनि उनीहरूमा त्यो भोक छैन, त्यस कारणले सायद उनी फाइनलमा नपुग्लान् कि भन्ने उहाँको प्रक्षेपण मिलेको थियो।
हजुर हजुर, हुन त अब इङ्ल्यान्डलाई सधैँको दावेदारको रूपमा लिइरहँदा पनि आफ्नै देशमा आयोजना भएको 1966 त्यो पनि फाइनल केही विवादास्पद थियो, सायद अमनले मेन्सन गरेकै हुनुपर्छ। 1966 जब इङ्ल्यान्डले फाइनल जितेको थियो जर्मनी विरुद्ध, वेस्ट जर्मनी तत्कालीन, त्यो फाइनल म्याचमा पनि केही विवादास्पद गोलको सहाराले वास्तवमा इङ्ल्यान्डले जितेको थियो। त्यसपछि सधैँको दावेदारको रूपमा त लिन्छौँ, जब फेरि EPL इङ्ल्यान्डले सुरु गर्यो 1991 पछि, त्यसपछि झनै इङ्ग्लिस फुटबल समृद्ध र शक्तिशाली भएको आभास चाहिँ भएको थियो वास्तवमा। तर त्यो सुरु भइसकेर पनि इङ्ल्यान्डले चाहिँ फाइनलमा कहिले पनि आफ्नो स्थान बनाउन भने सकेन।
अब आजको बहुप्रतीक्षित
हजुर, फाइनल खेल।
फाइनल खेल, फाइनल खेलमा अर्जेन्टिनाको रणनीति कस्तो हुन्छ?
ओके, अब अर्जेन्टिना उसको सधैँको रणनीति भन्दाखेरि उसको त अब फ्रन्ट लाइन, उसको अग्रपङ्क्ति नै सबैभन्दा उसको सशक्त पक्ष, एकदम स्ट्रङ साइड अर्जेन्टिनाको भन्नुपर्दाखेरि। तर गत संस्करणमा जुन किसिमले एङ्गल डि मारियाको साथ थियो लियोनेल मेसीलाई, यसपटक मारिया छैनन्। डि मारिया नभए तापनि होल अर्जेन्टाइनियन टिमको एउटा बन्डिङ यति राम्रो भएको छ होइन, टिम युनिटी त्यो नै सबैभन्दा बलियो पक्ष हो र अन्तिम समयसम्म पनि हार नखाने हामीले पटक पटक देखेका छौँ होइन। अर्जेन्टिनाले खेलमा कमब्याक गरेको, विशेष गरेर सेमिफाइनलमा त 85th मिनटसम्म पछाडि पर्दाखेरि पनि जुन किसिमको कमब्याक गर्यो, त्यसबाट नै हामी बुझ्न सक्छौँ नेभर गिभ अप मेन्टालिटी छ टिममा। र मेस्सीलाई सबैले यो एकदमै सपोर्ट गरेको देखिरहेछौँ हामीले। र एट the same time उसकोमा एन्जो फर्नान्डेज जसले इक्वलाइज गोल गरेका थिए, त्यसपछि लाउटारो मार्टिनेज विनिङ गोल गर्ने प्लेयर, यो खालको टिम कम्बिनेसन, टिम बन्डिङ छ, यो नै अर्जेन्टिनाको सबैभन्दा सशक्त पक्ष हो जस्तो लाग्छ यसपालि।
स्पेनको
स्पेनको कुरा गर्दा स्पेन पनि अब एउटा टोटल फुटबल खेल्ने टिमको रूपमा लिन्छौँ हामी। स्पेनको जसरी हामीले तारिफ गर्यो अर्जेन्टिनाको अग्रपङ्क्तिको, त्यति सशक्त र त्यति धारिलो अग्रपङ्क्ति चाहिँ देख्दिनँ म स्पेनको। तर स्पेनको मध्यपङ्क्ति, रक्षापङ्क्ति र गोलकिपर चाहिँ अर्जेन्टिनाको तुलनामा सशक्त देख्छु म। गोलकिपरकै कुरा गर्दाखेरि पनि अब एमिलियानो मार्टिनेज जो योभन्दा अघिल्लो संस्करणको गोल्डन ग्लोभ विनर गोलकिपर भए तापनि आजको दिनसम्म आउँदाखेरि एमिलियानो मार्टिनेजमा चाहिँ केही सुस्तता आएको हो कि भन्ने मैले भान चाहिँ गरेको छु। जुन किसिमको सुस्तता हामीले जर्मन गोलकिपर म्यानुअल नोयरमा पनि देख्यौँ, एक्सपिरियन्स गोलकिपर, राम्रो गोलकिपर हुँदाहुँदै पनि सायद एज फ्याक्टर पनि हामीले देख्न थालेका छौँ।
त्यो अवगुण त फेरि अर्जेन्टिनाको लागि पनि भन्दै हुनुहुन्थ्यो अमनजीले।
अर्जेन्टिनाको गोलकिपरकै कुरा गरेको मैले, अर्जेन्टिनाको एमिलियानो मार्टिनेज नै 4 वर्ष अगाडि जुन जति फर्ममा थिए उनी, त्यो खालको फर्ममा या त्यो खालको फिटनेसमा छैनन् यतिखेर।
ए,
त्यसले गर्दाखेरि अर्जेन्टिनाको चाहिँ गोलकिपिङ अलिकति म कमजोर हो कि भन्ने मलाई आभास भएको छ। ठिक विपरीत तपाईँको गोलरक्षक, हजुर।
तपाईँ आफै पनि फेरि गोल रक्षककै भूमिकामा हुनुहुन्थ्यो,
र स्पेनको कुरा गर्दाखेरि स्पेनले जुन गोलकिपर्सहरू पाएको छ, they are blessed with the goalkeepers, international world क्लासको गोलकिपर्सहरूबाट सुसज्जित छ स्पेनको टिम। युनाई सिमोनको कुरा गर्दाखेरि पनि र दुई गोलकिपरको तुलना गर्नु पर्दाखेरि मेरो विचारमा चाहिँ नि एमिलियानो मार्टिनेज भन्दा पनि स्पेनिस गोलकिपर, एथलेटिको डी माड्रिडबाट खेल्ने गोलकिपर अझ बढी सशक्त छन्।
सशक्त। यी दुईटाको गुण र दोषको कुराकानी गरिरहँदा तपाईँ यसमा दुइटै टोलीको समर्थक हुनुहुन्न, भनेको जसले राम्रो खेल्छ, जसले गोल ल्याउँछ उसको समर्थक हो।
हजुर, म चाहिँ एक्ज्याक्टली गेम इन्जोय गर्छु वर्ल्ड कपमा। कुनै पनि राष्ट्रप्रति एकदम डाई हार्ड फ्यान भएर चाहिँ कहिले नै पनि सपोर्ट गरिएन र गेम इन्जोय गर्ने मात्रै मेरो मुख्य उद्देश्य हुन्छ र कुनै फेभरेट प्लेयरको कारण चाहिँ कुनै प्लेयरप्रति हल्का सफ्ट गर्न चाहिँ रहन सक्छ कुनै बेला।
यसपालि चाहिँ कसको को प्रति छ त्यस्तो सहानुभूति?
यो वर्ल्ड कप आजको फाइनलको कुरा गर्दाखेरि चाहिँ केही हदसम्म सहानुभूति या मेरो सफ्ट कर्नर हुन त इङ्ल्यान्डप्रति थियो सेमी फाइनलमा, इङ्ल्यान्ड नआइसकेपछि अब हल्का केही स्पेनप्रति रहन्छ मेरो सफ्ट कर्नर चाहिँ।
सहानुभूति, तर जित्न चाहिँ कसले जित्ने सम्भावना छ?
हजुर, सम्भावना बढी देख्छु म अर्जेन्टिनाकै देख्छु। जुन किसिमले अहिले 39 वर्षको उमेरसम्म पनि मेस्सीको प्रदर्शन, तपाईँ डे वानदेखिकै खेल हेर्नुहोस् यसपालि होइन, मेस्सी अब एज फ्याक्टरले गर्दाखेरि हामीले 2022को मेस्सीलाई सायद देख्न पाउँदैनौँ भन्ने कुरा थियो, तर झन् झनै सशक्त भएर आइराखेको छ। र मेस्सीको लागि फाइदा के पनि भयो भने त्यहाँको जुन वातावरणसँग घुलमिल गर्नको लागि जुन मायामीसँग आबद्ध छन् उनी, युएसएको इन्भाइरोमेन्टसँग एक्लामेटाइज हुनलाई पनि त्यसले सहयोग गर्यो जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि र होल टिमले मेस्सीलाई आफ्नो लिडर मान्नलाई तयार भएर मनैदेखि मेस्सीलाई आफ्नो लिडर मानेको अवस्था छ है। त्यसले गर्दाखेरि सशक्त देख्छु म, अर्जेन्टिना नै सशक्त देख्छु। तर फ्रान्सको इतिहास फेरि कस्तो रहेको छ भने फ्रान्सले जब युरो कप जित्यो त्यो लगै वर्ल्ड कप र त्यो लगै युरो कप जित्ने एउटा इतिहास पनि रहेको छ। 2008मा, I mean स्पेनले 2008मा युरो च्याम्पियन भयो, 10मा वर्ल्ड कप च्याम्पियन र 12मा युरो वर्ल्ड र युरो ब्याक टु ब्याक जितेको इतिहास छ भने अहिले 2024मा युरो स्पेनले जित्यो।
स्पेनको।
लमिन यमाल हामीले त्यही बेलादेखि चाहिँ नि अत्यधिक रूपमा सुनेको नाम हो र लमिन यमाल जस्तो एउटा यङ ब्लडहरूको टिम छ। र फेरि अर्जेन्टाइनियन कोच जो छन् लियोनेल स्कालोनीका गुरु फुएन्ते जो छ, लुइस फुएन्ते जुन स्पेनिस टिमका कोच छन्, अर्जेन्टाइनियन टिमका कोच जो छन् लियोनेल स्कालोनी, उनका पनि गुरु हुन् उनी। तर तसर्थ यो म्याच एउटा अर्जेन्टिनाको अग्रपङ्क्ति भर्सेस स्पेनको रक्षा पङ्क्ति र एट the same time Guru versus चेलाको पनि फाइनल म्याच हुँदैछ आज।
अर्को गुरु चेला त युनिसेफमा आजभन्दा 19 19.5 वर्ष अगाडि लियोनेल मेसीले स्पेनको एकजना खेलाडीलाई नुहाइदिँदै गरेको दृश्य
त्यो कतिको वास्तविक साँचो हो होइन हो भन्ने कुरा पनि आइरहेछ, कसैले त्यसलाई एआई भिडियो भनिरहेछ।
होइन, त्यो वास्तविक हो
म चाहिँ आजसम्म एकदम कन्फर्म चाहिँ छुइनँ टिकारामजी अघि। त्यसले गर्दाखेरि यदि अब त्यो हो भने अब यो स्क्यामको कुरा पनि आइराखेको छ, कतिवटा स्क्यामको कुराहरू पनि आइराखेको छ। उसले लाउने जर्सी नम्बर, आज फाइनल हुने डेट, त्यो कोइन्सिडेन्सेसहरू हो कि यो सुरुदेखि नै प्रिप्लान्ड हो, यो स्क्याम हो कि भन्ने खालको पनि।
होइन? यो सोसल मिडियामा मात्रै होइन, यो त ब्रोडसिट अखबारहरूमा पनि छापिसक्या हो, नेपालमा मात्रै होइन बाहिर पनि छापिसक्या हो।
ओके, यदि त्यसो हो भने एकचोटि मेस्सीलाई चाहिँ नेपाल भ्रमण पनि गराउनुपर्छ भन्छु म।
अनि अरू 19-20 वर्ष पछाडि जन्मिन्छन् के भनेर।
हजुर, हस्पिटलमा सानसानो बच्चाहरूलाई बाथटबमा राख्दाखेरि मेस्सीको स्पर्श गराइदिनुपर्छ भन्छु म।
तपाईँलाई यो विश्वकपमा सबैभन्दा विस्मात लागेको चाहिँ हाइड्रेसन ब्रेक।
यो कहाँबाट थाहा पाउनुभयो तपाईँले?
अमनजीले त्यो चाहिँ सोध्नुहोस्, यस्तो मिठो व्याख्या गर्नुहुन्छ सञ्जीवजीले भन्नुहुन्थ्यो।
ओके, यो कुरा अब जब मैले सुने, यसले फुटबलको मेन मर्म नै यसले चाहिँ नि खतम पार्छ भन्ने मलाई लागिरहेको थियो, नभन्दै भयो भने। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। 2018तिर नै डिएगो म्याराडोनाले भनेको कुरा म सम्झिन्छु। म्याराडोना सधैँ एन्टी फिफा एन्टी युएसए अभिव्यक्ति दिइराखेको हुन्छन्, त्यसले गर्दा युएसएमा उसलाई त्यति रुचाइँदैन र फिफाले पनि त्यति रुचाउँदैन। तर वर्ल्ड फुटबलको एउटा महानतम खेलाडीलाई टोटल्ली अभोइड, इग्नोर गर्न नसकेको कारण मात्र म्याराडोना जबसम्म जीवित रहे त्यो खालको मान सम्मान दिइराखेको। सधैँ नै एन्टी युएसए अभिव्यक्ति र एन्टी फिफा, जब विशेष गरेर सेप ब्लाटर थिए, उनको त एकदमै आलोचक नै थिए उनी। फेरि उनको सङ्गत भने यता फिडेल क्यास्ट्रो उनको बेस्ट फ्रेन्ड होइन, क्युबाको राष्ट्रपति तत्कालीन, उसको बेस्ट फ्रेन्ड नै थियो। हुने बित्तिकै एन्टी युएसए त त्यहाँनिर हुने नै भयो।
हुने नै भयो।
म्याराडोनाले 2018मै के भनेका थिए भने, यदि कुनै बेला युएसएले फुटबल वर्ल्ड कप आयोजना गर्यो भनेदेखि यो 90 मिनट्सको जुन समयावधि छ यसलाई पनि चार भागमा विभाजन गरेर विज्ञापन देखाउनुको लागि त्यो ब्रेकहरू युज गर्छ भनेका थिए उनले। नभन्दै अहिले हामीले देख्यौँ, फर्स्ट टाइम देखिरहेछौँ यो खालको होइन, हाइड्रेसन ब्रेक अब टेम्परेचर अनुसार हुन्थ्यो, आवश्यक परेको अवस्थामा
त्यो पनि तजबिज तपाईँको रेफ्रीले निर्णय गर्न सक्ने अवस्था
खेल अगाडि नै निर्णय भइसक्थ्यो, यो टेम्परेचर कन्डिसन यो छ, यो म्याचमा हाइड्रेसन ब्रेक गर्ने कि नगर्ने भन्ने कुरा पहिला नै त्यो डिसाइड भएको हुन्थ्यो। तर यसपालि चाहिँ अनिवार्य नै गरिएको छ भन्नको लागि म रङ पनि हुन सकौँला है, म राइट नै छु भनेर भन्दिनँ। हाइड्रेसन ब्रेक गरिरहँदाखेरि 104वटा म्याच इन्टु 6 मिनट्सको थप विज्ञापनको समय पाएको छ। त्यो भनेको 624 मिनट थप विज्ञापन पाइराखेको छ र त्यो विज्ञापन सबैभन्दा महँगो समय हुन्छ। खेल अगाडि या खेल पछाडि मात्रै विज्ञापन देखाउन पाइन्छ, हाफ टाइममा थोरै विज्ञापनको समय हुन्छ। त्यहाँपछि टक सोजहरू पनि भइराख्या होला कतिवटा च्यानलमा। र बिचको त्यो सबैभन्दा प्राइम टाइमको 626 मिनटको कति अरब डलर होला, त्यो नै मात्रै वास्तवमा हो जस्तो लाग्छ मलाई। बिजनेस, त्यो व्यापारिक विश्राम भनिरहँदाखेरि त्यहाँबाट आम्दानी गर्ने मात्रै हो जस्तो लाग्छ। हेर्नुहोस् न, कहिले नसुनेको कुरा अब वर्ल्ड कप फाइनल आज जुन ग्राउन्डमा हुँदैछ त्यो ग्राउन्डको घाँस बेचेर पनि कमाउने कुराहरू आइराखेको छ। भर्खरै हाम्रो दशरथ रङ्गशालाको घाँस काट्यो, उहाँहरूलाई पनि हामी सुझाव दिन सक्थ्यौँ, तर मैले अलिक पछि मात्रै थाहा पाएँ यो कुरा। त्यसले गर्दाखेरि यो हाइड्रेसन ब्रेक मेरो विचारमा चाहिँ नि खेलाडीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर मात्रै बनाइएको वास्तवमै होइन, यो व्यापारिक प्रयोजन मात्रै हो भन्ने मलाई लागेको छ। जुन कुराको ज्वलन्त उदाहरण गए राति तेस्रो स्थानको खेलमा हामीले देख्यौँ नै, 4 गोलले पछाडि परिसकेको फ्रान्स खेलमा फर्किने क्रममा थियो, 3 गोल गरिसकेपछि ठ्याक्कै हाइड्रेसन ब्रेक हुँदाखेरि त्यसले उसको मोमेन्टम, त्यो गति पुरै ब्रेक गरेको अवस्था थियो। अब मैले भनिरहँदाखेरि मान्छेले पत्याउने नपत्याउने आफ्नो, तर हिजो ज्वलन्त उदाहरण देख्यौँ नै हामीले।
होइन, अधिकांशले यही कुरा भनिरहेछन्।
यदि त्यो बेला हाइड्रेसन ब्रेक नभएको भएदेखि 4-4 हुन्थ्यो नै भन्ने लाग्छ मलाई, अझ कम्पिटेटिभ हुन्थ्यो म्याच।
फुटबल भनेको बाहुबल पनि हो, त्यो सामर्थ्य पनि हो। तपाईँ 90 मिनटसम्म त्यहाँ घोडाको जस्तो दौडिन सक्नुहोस् भनेर हो, नत्र भने त क्रिकेट लगायत पोलो अरू गल्फ छँदैछन् नि।
हजुर
तपाईँको शारीरिक रूपमा तपाईँको स्वास्थ्य अस्वस्थ हुन्छ। त्यसैले त फुटबलमा निश्चित उमेर, निश्चित उचाइ, निश्चित रूपमा तपाईँको शारीरिक सुगठन यी कुरा आवश्यक पर्छ भने पछाडि त त्यो त पहिलो र अनिवार्य शर्त हो नि त।
हजुर हो, होइन, मैले भने नि आज 1930देखि स्टार्ट भएको फिफा वर्ल्ड कप, त्योभन्दा अगाडिदेखि खेलिन्थ्यो होला। हामीले इन्टरनेसनली भेरी कम्पिटेटिभ म्याचेसहरू धेरै नै देखेका छौँ होइन। मैले हाइड्रेसन ब्रेकलाई टोटली रङ नै भन्न खोजेको होइन, यसलाई अझ केही व्यवस्थित गर्न सकिन्थ्यो कि अरू कुनै रूपमा गर्न सकिन्थ्यो कि, किनभने मोमेन्टम ब्रेक हुँदाखेरि चाहिँ त्यसले खेलको मर्म नै अझ मरेको जस्तो मलाई भान भयो। त्यसले गर्दाखेरि अझ यसलाई कसरी व्यवस्थित गर्न सकिन्थ्यो होइन, त्यो मात्रै भन्न खोजेँ। मैले टोटली रङ नै भन्न खोजेको छैन। सबैभन्दा मुख्य प्राथमिकता त खेलाडीको स्वास्थ्य, खेलाडीको फिटनेसलाई नै हामीले ध्यान दिनुपर्छ नै।
त्यो सँगसँगै खेलको रोमाञ्चकता पनि हो।
हजुर हजुर,
फेरि तपाईँले बिचमा 20-22 मिनट हेरो, फेरि घ्याच्च रोकिया छ, फेरि हेरो, फेरि घ्याच्च रोकिया छ।
एक्ज्याक्टली एक्ज्याक्टली,
यो त संसारका 4 अर्ब मान्छेले प्रत्यक्ष रूपमा हेरिरहेछन् नि त।
हजुर हजुर,
खेलाडी खेल मैदानमा दुईतिर गरेर 11 दुना 22 जना दौडिरहेको हुन्छ, तर त्यो सँगसँगै त्यो धड्कन खेलाडीको भन्दा कम धड्किरहेको हुँदैन नि त।
एक्ज्याक्टली।
त्यसैले सायद यो अपवाद मात्रै हुन्छ कि यसलाई संस्थागत गर्छन्।
अब यो कुन देशमा आयोजना हुँदैछ हेर्नुहोस्, योभन्दा गर्मी ठाउँ कटारमा हामीले यो देखाएको थिएनौँ। हुन त नोभेम्बर डिसेम्बरमा गरेको अवस्था थियो मोरक्को।
अब त स्पेनमा, पोर्चुगलमा, मोरक्कोमा हुँदैछ,
र अब साउथ अमेरिकन देशहरू चाहिँ किनभने युरुग्वेबाट स्टार्ट भएको 1930मा, त्यसले गर्दा 2030मा युरुग्वेलाई पनि समेटेर युरुग्वे, अर्जेन्टिना र पाराग्वेले पनि केही खेल आयोजना गर्ने भएको छ।
साउथ अमेरिकी देशमा पनि, अर्जेन्टिना, त्यो अर्को फेरि इतिहास रचिँदैछ।
हजुर हजुर,
तीनवटा मूल रूपमा आयोजक हुन्, तर साङ्केतिक, आलङ्कारिक अथवा सम्मानित रूपमा अरू 3 गरेर 6वटा।
राइट, हजुर हजुर, हो हो। विशेष गरेर युरुग्वेलाई सम्मान गर्न खोजेको रूपमा बुझ्छु म। जस्तै 1896मा ओलम्पिक सुरु भयो, तर बिचमा जुन वर्ल्ड वारले गर्दाखेरि केही संस्करण रोकिएको कारणले गर्दाखेरि 2004मा त्यसलाई चाहिँ नि ग्रिसमा एथेन्समा फेरि ओलम्पिक अर्गनाइज त्यो बेला वास्तवमा ग्रिस आर्थिक रूपमा सक्षम थिएन, तैपनि ग्रिसबाटै सुरु भएको भएर ग्रिसमै त्यो संस्करण जुन आयोजना गरियो, त्यस्तै चाहिँ यो 100 वर्ष पुग्दैछ विश्वकप सुरु भएको 2030मा।
ग्रिस,
त्यो कारणले युरुग्वेलाई पनि समेटेको र युरुग्वेसँगै 1930को संस्करणको फाइनल खेल्ने अर्जेन्टिनालाई पनि समेटिएको जस्तो लाग्छ मलाई।
अघि नवराजीले भन्दै हुनुहुन्थ्यो नि, हिजोको अथवा गैरातीको संस्करणमा खेल चाहिँ कतापट्टिको पोजिसन महत्त्वपूर्ण हुन्छ, त्यसले पनि अर्थ राख्छ कि, किनभने 10वटा गोलमध्ये 8वटा गोल चाहिँ एउटै गोल पोस्टमा भयो।
हजुर। अनि यो किसिमको एउटा यसलाई चाहिँ अब भन्नुहोस्, हाम्रो दशरथ रङ्गशालामा पनि दुई मध्ये एक साइडमा चाहिँ नेपालले बढी गोल कन्सिड गर्छ है भन्ने खालको त्यो एउटा भ्रम भन्ने अथवा त्यो छ धेरैजना जो पुरानो फुटबलको एक्सपर्टहरू प्लेयर्सहरूमा चाहिँ यो गोल पोस्ट चाहिँ हाम्रो लागि त्यति फाप्दैन है भन्ने खालको छ। नभन्दै वास्तवमा 1999को साउथ एसियन गेम्सको मेन्स फुटबलको फाइनलमा बङ्गलादेशसँग त्यही गोलमा नेपालले गोल कन्सिड गरेर हारेको पनि छ। त्यस्तै हिजोकोमा 10 भयो गोल मध्येमा 8 गोल त त्यही एउटा गोल पोस्टमा गोल भएको छ। त्यस्तो खालको पनि अब हेर्नुहोस्, यो यसलाई तपाईँले नै अझ ठ्याक्कै नेपालीमा शब्द भन्न सक्नुहोला, यसलाई एउटा संयोग नै मात्र मान्नुपर्छ भन्छु म चाहिँ।
संयोग,
यसलाई हामीले जुन यो के भन्छ यसलाई
यसलाई यो अब भाग्यभन्दा पनि संयोग नै मान्नु पर्ला भनेर।
अन्धविश्वास चाहिँ त्यसरी सोच्नु भएन, संयोगको रूपमा मात्रै लिनुपर्छ भन्छु म चाहिँ।
यसपटकको विश्वकपमा सायद अब पुराना कुरा हामीले बिर्सेर हो कि त्यसको रेफ्रीका भूमिकालाई लिएर पनि प्रशस्त मात्रामा, विशेष गरी अर्जेन्टिनाको पक्षधरमा यो राउन्ड अफ 32, राउन्ड अफ 16देखि लिएर राउन्ड अफ 8सम्ममा कतिपयले त सेमिफाइनलमा पनि त्यो किसिमको पक्षधरता देखाए भनेर प्रश्न गरे नि।
त्यो चिज हामीले मिडियामा आएको कुरा सुन्यौँ, पढ्यौँ, हेऱ्यौँ र प्रत्यक्ष रूपमा खेल पनि हेरेका थियौँ। भेरी फर्स्ट म्याच अर्जेन्टिनाको जुन भएको थियो त्यही म्याचमा चाहिँ लियोनल मेस्सीले रेड कार्ड पाउनु पर्ने यदि भिएआरले राम्रोसँग काम गरेको भए भन्ने खालको कुरा पनि आयो। म चाहिँ के भन्छु, भारले पनि कतिपय ओकेजनमा खेलको मर्ममाथि नै प्रहार गरिराखेको छ। भार अझै पनि मच्योर भइसकेका छैन, वयस्क भइसकेका छैन, बाल्य अवस्थामै छ जस्तो लाग्छ। उसलाई पनि केही अझै ग्रुम गर्नुपर्ने आवश्यकता छ, समयसँगै परिमार्जन हुनु आवश्यकता छ, हुन्छ पनि होला। र संयोग भनौँ या यसलाई के भनौँ, अर्जेन्टिनाकै फेभरमा, उसकै पक्षमा केही निर्णयहरू भइरहेको हामीले प्रष्ट देखेकै छौँ होइन। जस्तै अब पहिलो खेलकै कुरा गऱ्यौँ होइन, बिचबिचमा अरू थुप्रै खेलहरूमा हामीले त्यो खालको इन्सिडेन्ट देखेका थियौँ। हुन त सेमिफाइनलमा त्यस्तो हामीले सेमिफाइनल चाहिँ मेरो विचारमा अर्जेन्टिनाले अरू खेलको तुलनामा स्पष्ट जित नै निकालेको ठान्दछु म चाहिँ। अरू गेमहरूमा अब मैले ठ्याक्कै इन्सिडेन्टहरू त अहिले सम्झिराखेको छुइनँ। सबैभन्दा बढी विवाद भएको कुन थियो एउटा?
इजिप्टसँग
इजिप्टसँग होइन, इजिप्टलाई चाहिँ नि ठुलो अन्याय नै भएको हो भन्ने लाग्छ मलाई।
किनभने उसले जुन अपिल गरेर त्यो किसिमको मौका पायो, त्यति अपिल त्यति सेकेन्ड अगाडि हेरिदिएको थियो भने त यति विश्वभरिका मैले कतिपय दर्शक त यस्तो पाएँ कि अब यो पनि कि अर्थतन्त्रको प्रभावमा पर्ने रहेछ, जसरी हाइड्रेसन ब्रेकमा पनि त्यो अर्थतन्त्र प्रभावमा पर्यो होइन।
हजुर, त्यसलाई जोडेर हेर्न सकिन्छ, पक्कै पनि सकिन्छ।
किनभने अमेरिकन खेलाडीलाई रातो कार्ड दिएर फेरि खेल मैदानमा राष्ट्रपति ट्रम्पको आग्रहमा खेलाउन सक्ने
खेल मैदानमा वर्ल्ड कपको फाइनल चरणमा कहिले पनि भएको थिएन, योभन्दा अगाडि फाइनल चरणमा भएको थिएन।
यी दुई तिनवटा संयोग के। अब फेरि साँच्चीकै अर्जेन्टिनाकै पक्षमा गरेको भन्दा पनि विश्वमा सबैभन्दा धेरै टिकट बिक्री कसको पक्षमा हुन्छ भन्दा कि ब्राजिल हुन्छ कि अर्जेन्टिना हुन्छ, त्यसका कारणले पनि
अर्जेन्टिना हुन्छ, हो हो, त्यसलाई चाहिँ संयोग मात्रै चाहिँ मान्न सकिन्न भन्ने नै मेरो पनि सोच हो। गोल गरिसकेपछि कति अगाडिको फुटेज, कति अगाडिको इन्सिडेन्टसम्म हेर्ने भन्ने पनि एउटा हुनुपर्दथ्यो। यदि अर्जेन्टिनाको कन्टेक्स्टमा त्यो कुरा लागू हुन्छ भने त्यही कुरा त्यही खेलमा इजिप्ट माथि पनि त्यो लागू हुनुपर्थ्यो। यो सँगसँगै एउटा अब इरानकै सन्दर्भ पनि जोड्न चाहेँ। इरान पनि एकदम अनलकी भएर बाहिरिनु परेको टिम हो, होइन। ग्रुप स्टेजको तिनवटै खेल इरानले जतिको दुःख कुनै टिमले पाएको थिएन यसपालि। हेर्नुहोस्, खेल्नु परेको छ सबै ग्रुप स्टेजको खेल युएसएमा, उसलाई युएसमा बस्ने अनुमति छैन, ऊ फेरि फर्केर मेक्सिको जानुपर्छ। त्यो ट्राभल गर्दा गर्दै पनि खेलाडी कति थाकेको हुन्छ, मनोवैज्ञानिक शारीरिक रूपमा थकित हुन्छ।
मनोवैज्ञानिक रूपमा पनि उसलाई एकदम
त्यसले गर्दाखेरि त्यसको बावजुद एक्ज्याक्टली जुन अपहेलना सहेर पनि उसले आफ्नो राष्ट्रको लागि जुन खेल्यो नि, त्यसको त जति प्रशंसा गरे पनि कम नै हुन्छ जस्तो लाग्छ।
अपहेलित।
र इरानलाई पनि हाम्रो जुन टोको अगाडिको अग्रभाग एकदमै सेन्टिमिटर पनि सायद पर्दैन, कति मिलिमिटरको अफसाइड लिएर चाहिँ नि दोस्रो चरण पुग्न नसक्ने अवस्था आयो, होइन। यो खालको धेरै ओकेजनमा भएको छ र यो सधैँ चाहिँ नि यो खालको इन्सिडेन्टबाट अर्जेन्टिनालाई मात्रै फाइदा हुँदाखेरि चाहिँ नि विश्वभरि यो डिसिजनहरूको वार भनौँ या अफिसियल्सहरू जो फिल्ड अफिसियलहरूको निर्णय वा उहाँहरूको निर्णय क्षमतामाथि चाहिँ प्रश्न चिन्ह खडा भएकै छ।
अर्को एउटा धेरैले वो याद नगरेको, त्यो पनि नवराजीले नै याद गर्नुभएको रहेछ, आफ्नो जर्सी लाए पनि विपक्षी टोली जसको विरुद्ध खेलिन्छ उनीहरूको कि त खेलाडीको नाम, कि त देशको नाम, कि त त्यो सानो अङ्कित झन्डाको नाम लगाउने चलन हुँदो रहेछ जर्सीमा।
हजुर,
अनिवार्य त होइन, तर आफ्नो इच्छा आएर
हो, यो यसपालि मैले वर्ल्ड कपमा एकदमै याद गरेको छु। यो 48वटै टिमको लागि अनिवार्य गरिएको होइन, उहाँहरूलाई इच्छा छ भनेदेखि त्यो राख्न सकिने चाहिँ उहाँहरूलाई छुट थियो, उहाँहरूले आफ्नो इच्छाले राख्न चाहेमा राख्न पाउने थियो। हुन त यो खालको यो वर्ल्ड कपमा मात्र होइन, हामीले च्याम्पियन्स लिगको फाइनल म्याचेसहरू या अन्य म्याचेसहरूमा पनि देखेका छौँ। जुन टिमसँग खेल्यो डेट समेत लेखेर यो भर्सेस यो भन्ने खालको त्यो जर्सीमा अङ्कित गरेको देखेका थियौँ। र त्यो गर्नुको उद्देश्य पनि मेरो विचारमा यो खेल, यो फुटबलले दुई देशको मित्रता, दुई देशको सम्बन्ध, दुई देशले एक आपसमा गर्ने सम्मान, त्यो सन्देश दिनुको लागि ती आफ्नो विपक्षी देशको पनि झन्डा आफ्नो जर्सीमा अङ्कित गरेको जस्तो लाग्छ मलाई चाहिँ।
सद्भावपूर्ण, त्यो इतिहासको अभिलेख पनि हो, यो मितिमा यो र यो बिचमा खेल भएको थियो भनेर त्यहाँ अर्कालाई, किनभने खेल भनेको चाहिँ यो लडाइँ होइन है, यो खेल नै हो र खेलले जोड्ने नै काम गर्छ।
सद्भावपूर्ण। Exactly, football unites the world भनिन्थ्यो नै, होइन। फेयर प्ले फुटबलको एउटा सधैँको सबैभन्दा मूल मन्त्र नै रहेको छ।
मूल मन्त्र।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि विपक्षी टिमप्रतिको सम्मानको लागि गरिएको जेस्टर हो जस्तो लाग्छ।
यसपटकको 104वटा खेलमध्ये सबै त हेर्न सम्भव पनि हुँदैन, त्यस्तो संयोग अथवा मैले चिने अनुसार कि अमन प्रताप अधिकारीले सम्भव भयो कि नवराज अधिकारीले, यो अधिकारी बाहेक अरूको बसको कुरा होइन रहेछ।
भएन नै। ओके, होइन, यसपालि त विशेष गरेर टाइम डिफ्रेन्सको कारण नै पनि यसपालि सबै खेल हेर्न सकिएन नै। मैले सायद 75-80% म्याचसम्म हेरेँ होला, तर योभन्दा अघिल्लो मैले 1990देखि 2022सम्म चाहिँ नि जुन हाम्रो ग्रुप स्टेजको अन्तिम म्याच हुन्छ नि, एउटै समयमा दुईवटा भेन्यूमा हुने खेल बाहेक कुनै पनि म्याच छुटाएको थिइनँ। तर यसपालि चाहिँ विभिन्न कारणले, विशेष त टाइम डिफरेन्सकै कारणले केही म्याचहरू छुटाउनै पुगेँ मैले।
नतिजा थाहा पाइसकेपछि दोहोऱ्याएर के हेर्ने?
हजुर हजुर
त्यसमध्ये असाध्यै उल्लेख्य लागेको अमिट छाप छोड्ने खेलहरू, खेलाडीहरू अथवा गोलहरू के के रहे?
हजुर। विशेष त म एसियन कन्ट्रिजको कुरा गर्नुपर्दा सबैभन्दा प्रभावित भएँ जापानबाट। विशेष गरी जापानले राउन्ड अफ 32 नकआउट स्टेजमा आउने बित्तिकै ब्राजिलसँग गरेको प्रतिस्पर्धा, त्यो चाहिँ नि जति नै प्रशंसा गरे पनि अविश्वसनीय होइन।
अविश्वसनीय।
ब्राजिललाई पनि अन्तिम क्षणको साथ चाहियो जापानमाथि जित निकाल्नको लागि। त्यो एउटा एसियन कन्ट्रीको नाताले पनि हाम्रो चाहिँ नि मन नै जित्न सफल भयो जापानले भने, अर्को नयाँ राष्ट्रको रूपमा वर्ल्ड कपमा सहभागी भएको केप भर्डे र केप भर्डेको गोलकिपर भोजिनाले त सारा संसारकै ध्यान आकृष्ट गर्न सफल भएको थियो। त्यसले गर्दा म टिमको रूपमा जापानबाट धेरै प्रभावित छु भने खेलाडीको रूपमा अब हेर्नुहोस्, सधैँ नै इन्टरनेसनल फुटबलमा नाम सुनिएका खेलाडीहरूबाट प्रभावित हुनु त्यो कुनै नौलो र ठुलो कुरा भएन, तर नामै नसुनिएको एउटा देशको नामै नसुनिएको खेलाडी भोजिनाको त्यो किसिमको पर्फर्मेन्स होइन, त्योबाट चाहिँ म सबैभन्दा बढी प्रभावित भएको छु।
अब फेरि आज राति हुने फाइनलकै कुरा गरौँ।
हजुर।
तपाईँले चाहिँ कुन दृष्टिकोणबाट खेल हेर्नुहुन्छ? कुन पक्ष तपाईँलाई सबैभन्दा प्रधान हुन्छ?
कुनै पनि खेलमा त्यो टिमको एउटा मेरुदण्ड भनेकै मिडफिल्ड भइराखेको हुन्छ होइन। मिडफिल्ड मेरुदण्ड भइरहन्छ, तर म आज गोलकिपर खेल्ने भएकोले गर्दाखेरि मेरो ध्यान बढी गोलकिपरले पनि तानिराखेको हुन्छ। गोलकिपरको एन्टिसिपेसन, उसको बडी ल्याङ्ग्वेज होइन, त्यसले पनि तानिराखेको हुन्छ। त्यसले गर्दा मैले अघि पनि गोलकिपर दुईजनाको बारेमा कुरा गर्दाखेरि अर्जेन्टाइनियन गोलकिपरको बडी ल्याङ्ग्वेजमा केही सुस्तता आएको मैले महसुस गरेको कुरा मैले सेयर गरेँ। Unai Simon, one of the best in the world at the moment, त्यो किसिमको छ। यो गेमलाई तपाईँले फर्मेसन कुन युज गरिरहेछ, कुन अब यसमा फर्मेसन सुरुमा पेपरमा जुन लेखेको छ त्यही 90 मिनट्स खेल्नुपर्छ भन्ने त डेफिनेटली छैन, गर्दैनन्।
त्यो गर्दा पनि गर्दैनन्, किनभने विपक्षीलाई छक्क्याउनु छ।
एक्ज्याक्टली केही समय वेट एन्ड वाचको अवस्थामा रहला दुवै कोचेसहरूले, त्यसपछि अपोनेन्टको स्ट्राटेजी अनुसार आफ्नो स्ट्राटेजी डेफिनेटली चेन्ज गर्छ नै होइन। त्यसले गर्दा तर आज चाहिँ जुन किसिमको स्क्वाड छ दुवै टिममा फाइनल खेल्ने, अर्जेन्टिनाको मेस्सीलाई मात्र रोक्ने प्रयास गरिरहँदाखेरि अरू प्लेयर्सहरूले त्यहाँनिर त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्छ, क्यास गर्न सक्छ भन्ने चाहिँ मेरो अनुमान छ नै। तर मेरो हेर्ने दृष्टिकोणको कुरा गर्दाखेरि चाहिँ अब फुटबल फाइनल वर्ल्ड कपको 4 वर्षमा एकचोटि हुने होइन, यो जतिको भ्यालुएबल म्याच त अरू कुनै हुनै सक्दैन। त्यसले गर्दाखेरि अब आज स्पेनको लागि पनि त्यत्तिकै नै महत्त्वपूर्ण छ। स्पेनको पनि मिडफिल्ड र डिफेन्स लाइन, तर स्पेनले यहाँनिर चाहिँ नि डिफेन्स लाइनका केही प्लेयर्सहरू, विशेष गरेर म चाहिँ फेरि चेल्सीलाई पनि सपोर्ट गर्ने प्लेयर भएकोले चेल्सीको डिफेन्डर चाहिँ एकजना कुकुरेया, अलिकति कर्ली हेयरवाला प्लेयर कुकुरेया चाहिँ ओभरल्यापमा गइसकेपछि ढिलो गर्यो फर्किन भनेदेखि त्यहाँनिर स्पेस क्रिएट गरेर मेसीले त्यही ठाउँबाट क्रस गरेर एडभान्टेज लिन सक्छ। त्यसले गर्दाखेरि दुवै टिम अब अग्रेसिभ फुटबल चाहिँ हुन्छ। हेर्नुहोस्, आज अग्रेसिभ फुटबल हुन्छ। हुन त फेरि फाइनलमा हामीले मोस्ट अफ the occasion के देखिरहेका छौँ भनेदेखि गोल गर्ने भन्दा पनि सबभन्दा पहिला गोल कन्सिड चाहिँ नगर्ने, किनभने एउटा गोलले नै वर्ल्ड कप ट्रफी गुम्न सक्छ। त्यसले गर्दा अलिकति सचेत चाहिँ नि दुवै पक्ष सुरुमा हुन्छ नै, तर दुवैको नेचर चाहिँ नि डिफेन्सिभ फुटबल खेल्ने छँदै छैन। त्यसले गर्दाखेरि कम्पिटेटिभ फुटबल, एग्रेसिभ फुटबल र अलिकति हाई स्कोरिङ म्याचै होला कि भन्ने चाहिँ आजको गेममा मेरो अनुमान छ।
हिजोको खेलमा अथवा गैरातीको खेलमा त्यति धेरै गोल हुनुको कारण चाहिँ किनभने त्यहाँ टिमबाट पनि सकेसम्म नयाँलाई मौका दिउँ भन्ने थियो, जिते पनि हारे पनि धेरै ठुलो प्रतिष्ठाको लडाइँ थिएन। एम्बापेका लागि व्यक्तिगत रूपमा गोल्डेन बुट र इतिहासमा सबैभन्दा धेरै गोलको कीर्तिमानको कुरा थियो होला, नत्र भने त त्यो तेस्रो हुनु र चौथो हुनु भनेको पहिलो नभइसकेपछि धेरै ठुलो विस्मात र तपाईँको उत्सवको कुरा थिएन।
हजुर, एक्ज्याक्टली त्यही कारण पनि दुवै टिम खुलेर खेल्न सक्यो जस्तो लाग्छ। अब दुवै टिमलाई डिफेन्सिभ चाहिँ खेल्नु छैन। फाइनलको कन्टेक्स्टमा अलिक फरक डेफिनेटली हुन्छ। मैले भने नि सुरुमा गोल गर्नुभन्दा पनि गोल नखानु नै मुख्य उद्देश्य हुन्छ दुवै टिमको, तर तेस्रो स्थानको खेलमा गोल नखानुसँग त्यति सरोकार भएन, गोल गर्ने नै, आक्रामक नै खेल्ने भन्ने नै रह्यो।
मतलब नै छैन, सकेसम्म आक्रामक।
र त्यसमा चाहिँ नि सुरुमा इङ्ल्यान्ड सक्सेस भयो, तर अचम्मसँग सेकेन्ड हाफमा सुरुदेखि नै फ्रान्सले कमब्याक गर्न, सक्सेसफुली कमब्याक गर्न सफल भयो। त्यो नै एउटा रोचक पक्ष रह्यो हिजो तेस्रो स्थानको खेलको लागि।
एउटा युरोपेली टोली, एउटा दक्षिण अमेरिकाको टोली, यिनीहरूको खेलाइको शैली, खेलको मनोविज्ञान नै फरक छ। फेरि म उद्धृत गर्छु अमनजीलाई नै।
हजुर,
युरोपेली देशहरूले मस्तिष्कबाट खेल्छन्, तर दक्षिण अमेरिकी देशहरूले मनबाट खेल्छन्।
मनदेखि खेल्छन्।
तपाईँले यसलाई व्याख्या गर्नु न।
ओके, अब धेरै अर्जेन्टाइनियन प्लेयर्सहरू युरोपियन फुटबल र स्पेनिस फुटबलसँग अभ्यस्त छन् अघि, किनभने अधिकांश प्लेयर्सहरू अर्जेन्टिनाको युरोपमै खेल्छ र केही स्पेनमा खेलिराखेको छ।
अभ्यस्त
त्यसले गर्दा अर्जेन्टाइनियनहरूलाई चाहिँ के एडभान्टेज छ भन्छु म, जबकि स्पेनिस प्लेयर्सहरू चाहिँ नि अर्जेन्टाइनियन फुटबलसँग त्यति अभ्यस्त छैनन्, त्यति परिचित छैनन्, जसको प्रत्यक्ष फाइदा अर्जेन्टिनालाई छ। अर्जेन्टिनाको कोच स्पेनमै गएर स्पेनिस फुएन्तेबाट नै प्रशिक्षित प्रशिक्षक हुन्। त्यसले गर्दाखेरि चेलालाई गुरुको सबै ट्याक्टिक्सहरूको बारेमा, स्ट्राटेजीको बारेमा अलिकति नलेज छ, जानकारी छ। त्यसले गर्दाखेरि आज यो एक आपसमा जुन किसिमको भनौँ न चिनेको छ टिमले एक आपसमा, त्यसको फाइदा चाहिँ स्पेनलाई भन्दा बढी अर्जेन्टिनालाई नै छ भन्ने लाग्दछ मलाई आज चाहिँ।
अर्जेन्टिना गुरुभन्दा चेलोले नयाँ नयाँ तरिकाहरू सिकाए हुन्छ नि, तौर तरिका।
राइट, एक्ज्याक्टली। र यो दुईवटा टिमको style of play totally different छ होइन, र त्यो अवस्थामा पनि अर्जेन्टिना नै स्पेनमाथि हावी हुने चाहिँ, स्पेसली उसको फ्रन्ट लाइन त अनस्टपेबल नै छ। र एक गोलले पछाडि परेको अवस्थामा, दुई गोलले पछाडि परेको अवस्थामा पनि अन्तिम क्षणसम्म जुन किसिमको सरेन्डर नगर्ने, नेभर गिभ अप टाइपको एटिट्युड राखेर अर्जेन्टिनाले खेल्ने गर्छ, त्यो नै अर्जेन्टिनाको सबैभन्दा बलियो पक्ष हो जस्तो लाग्छ।
तपाईँहरू त अब 3 दशकदेखि यो खेलमा रत्तिएर रमेर क्लब स्तरका सकेसम्म भ्याएसम्म सबै खेल हेरेर विश्वकपको पनि सायद तपाईँले 1986देखि लगातार हेरिरहनु भयो होला, 1990देखि हेरिरहनु भएको छ।
हजुर, मैले चाहिँ 90देखि। हजुर हजुर
त्यसैले खेलाडी नचिन्ने त कुरै भएन।
हजुर
अब आज सबैभन्दा निर्णायक दिन, अब यो खेलको पूर्व सन्ध्याको यो हाम्रो अन्तर्वार्ता पनि अब त दर्शकहरू पनि अभ्यस्त भइसक्नु भएको छ, हिजै तपाईँ आउनुहुन्छ भन्ने थाहा पनि छ।
हजुर।
त्यसैले अर्जेन्टिनाका सबै खेलाडी, तिनीहरूको विशेषता, तिनीहरूको अलिअलि पृष्ठभूमि, यिनीहरूको क्लब स्तरमा उनीहरूको खेलको तरिका र अहिले यो विश्वकपमा पनि अरूतिर खेलेको, पहिले अर्जेन्टिनाको अनि स्पेनकोमा जाउँ।
आजको फाइनल खेलको लागि सम्भावित 11, अब लाइनअप खेलको केही बेर अगाडि मात्रै आउँछ, तर सम्भावित 11को कुरा गर्दाखेरि गोलकिपरमा त मार्टिनेज हुने नै भए होइन।
हजुर,
मार्टिनेज मैले यसअघि भने 4 वर्षको जस्तो लयमा छैनन्, इपिएलमा एस्टन भिलाबाट खेल्ने गोलकिपर सबैलाई थाहै छ। तर उनले लियोनल मेसीको लागि 4 वर्ष अगाडि जुन अन्तिम क्षणमा उनको खुट्टाबाट जुन बल बचायो नि, त्यो कारणले नै अर्जेन्टिनाले जित्न सकेको त्यो हामी सबैलाई थाहै छ। त्यही खालको पर्फर्मेन्स आजको खेलमा एक्सपेक्ट गरिएको हुन्छ मार्टिनेजबाट, अग्नि परीक्षा नै छ। त्यसपछि डिफेन्स लाइनअपमा हामी देख्न सक्छौँ होइन, अघिल्लो वर्ल्ड कपमा पनि निकै नाम सुनेको मोलिना, जो चाहिँ नि स्पेनकै आफ्नै बिङ एन अर्जेन्टाइनियन स्पेनिस टिमबाट खेल्ने गर्छन्, एथलेटिको मड्रिडबाट। त्यसपछि हामीले रोमेरोको कुरा गर्दाखेरि टटनम हटस्पर इङ्ग्लिस क्लब जुन छ, टटनम हटस्परबाट खेल्ने निकै राम्रो डिफेन्डर उनी। र आज विशेष गरेर अर्जेन्टिनाले चाहिँ भनौँ न 4-3-1-2 को एउटा फर्मेसनमा खेल्ने अनुमान गरिएको छ अघि। त्यसै गरी अब लिसान्द्रो मार्टिनेज पनि निकै नै सशक्त डिफेन्डर जो इपिएल क्लब म्यान्चेस्टर युनाइटेडबाट खेल्छन्। त्यसले गर्दाखेरि अब सशक्त नै छ अर्जेन्टिनाको यो डिफेन्स लाइनअप समीकरण।
समीकरण
अर्को गोल ट्याग्लियाफिकोको कुरा गर्दाखेरि अहिले उनी फ्रान्समा खेलिरहेका खेलाडी हुन् होइन। यो 4 डिफेन्स लाइन र त्यसपछि 3मा मिडफिल्डर्सहरू जो गरेका छन्, डिपौललाई सम्भावित 11मा स्थान दिइएको छ। तर डिपौल पनि अहिले भनौँ न मेस्सीसँगै इन्टर मायामीबाट खेलिरहेको कारण युएसएको जुन वातावरण छ त्यसमा केही भिजिसकेका प्लेयर अवश्य हुन्। र अर्जेन्टिनाको कुरा गर्दा अर्जेन्टिनाको निकै नै चर्चित एउटा क्लबको कुरा गर्नुपर्दा र म्याराडोनाकै क्लब बोका जुनियर्सकै पनि मिडफिल्डर लियान्ड्रो पेरेडेसले पनि आज स्टार्टिङ लाइनअपमै स्थान बनाउन सक्छन् अघि। यसै गरी एन्जो फर्नान्डेज चेल्सीबाट खेल्छन् र अस्ति इक्वलाइज गोल गर्ने सेमी फाइनलमा उनलाई नै पहिलो 11मा स्थान दिने सम्भावना प्रबल छ। त्यसै गरी अब अर्को मिडफिल्डर जो प्लेमेकरको रूपमा हामी देख्न सक्छौँ लिभरपुलबाट खेल्ने गर्छन् होइन, एलेक्सिस म्याक एलिस्टरलाई पनि हामीले सम्भावित 11मा देख्न सक्छौँ आज सुरुवाती 11मा। त्यसपछि अब मेसी भइहाल्यो। मेसीलाई साथ दिनुको लागि सम्भवतः सुरुमा जुलियन एल्भारेजलाई चाहिँ नि मैदानमा उतार्न सक्छन्। जुलियन एल्भारेज पनि स्पेनिस फुटबलसँग निकै नै भनौँ परिचित छन्, एथलेटिको बाटै खेल्ने गर्छन् स्पेनिस लालिगामा। त्यसले गर्दाखेरि यी प्लेयर्सहरू अधिकांश मेसी आफै पनि बार्सिलोनामा दशकौँ टाइम बिताएको, त्यसले गर्दा अर्जेन्टाइनियन प्लेयर्सहरूको हामीले कुरा गर्दा स्पेनिस फुटबलसँग चाहिँ इनसाइड आउट सबै बुझेको एउटा एडभान्टेज चाहिँ नि अर्जेन्टाइनियन टिममा हामी पाउन सक्छौँ।
अर्जेन्टिना छ
त्यसै गरी अब कम्पेरिटिभली स्पेनिस टिमको कुरा गर्दाखेरि चाहिँ नि अलिकति यङ ब्लडहरू हामी देख्न सक्छौँ। युनाई सिमोनलाई स्टार्टिङ लाइनअप दिइराखेको छ र युनाई सिमोनले आफूलाई टाइम एन्ड अगेन प्रुभ पनि गरिरहेका छन्। त्यसले गर्दाखेरि युनाई सिमोनलाई म दुई गोलकिपरमध्ये आज अझै बढी सशक्त मानिराखेको कारण पनि त्यो हो।
सशक्त
अनि डिफेन्स लाइन अर्जेन्टिनाको भन्दा पनि अझ सशक्त देखिरहेको छु मैले स्पेनको डिफेन्स लाइनको कुरा गर्दाखेरि होइन। मार्क कुकुरेया जो भर्खरै मात्र चेल्सी छोडेर उनी रियल म्याड्रिड जोइन गरेका छन्, रियल म्याड्रिड जोइन गरेको अवस्था छ। यदि कुकुरेयाले भर्खरै वर्ल्ड कप चलिरहँदाखेरिकै कुरा हो, वर्ल्ड कप सुरु भइसकेपछिको कुरा, उनले रियल म्याड्रिड जोइन नगरेको भएदेखि यसपालि स्पेनको राष्ट्रिय टिममा अविश्वसनीय रूपमा रियल म्याड्रिडको एकजना खेलाडी पनि कोच फुएन्तेले आफ्नो नेसनल स्क्वाडमा राखेकै थिएन। यसको पनि खुब आलोचना भयो। रियल म्याड्रिड जस्तो टिमको एउटा खेलाडी पनि स्पेनको राष्ट्रिय टिममा नपर्नु, यसको पनि केही आलोचना भइरहेको थियो। यद्यपि चेल्सीमा रहेका जो कुकुरेया हुन् उनलाई भर्खरै मात्र रियल म्याड्रिडले आफ्नो क्लबमा भित्राइसकेको अवस्था छ। एउटा कुकुरेयाको रोल एउटा भाइटल हुन सक्छ भने कहिलेकाहीँ यदि उनले ढिलो गरेमा, ओभरल्यापमा गइसकेको अवस्थामा उनले ढिलो गर्यो भनेदेखि चाहिँ त्यसको एउटा महँगो मूल्य चुकाउनु पर्ने हुनसक्छ स्पेनले। त्यसै गरेर चाहिँ नि एथलेटिक क्लबकै खेलाडीहरूको बाहुल्यता देखिरहेको छौँ हामी स्पेनिस टिममा। अहिले डिफेन्समा लापोर्तेको कुरा गर्नुहोस्, गोलकिपर सिमोनकै कुरा गर्दाखेरि पनि एथलेटिकको क्लबकै छन् र क्युबार्सीको कुरा गर्दाखेरि उनी बार्सिलोनाका सशक्त डिफेन्डरका रूपमा हो भने र पोरोको पनि नाम हामीले इङ्ग्लिस फुटबलमा टटनम हटस्परबाट खेलेको देखिरहेका, उनले पनि स्पेनको राष्ट्रिय टिममा स्थान बनाउँदै आजको स्टार्टिङ लाइनअपमा पनि स्थान बनाउने एकदमै बलियो सम्भावना छ। मिडफिल्डको कुरा गर्नु पर्दाखेरि PSG जसले भर्खरै मात्र च्याम्पियन्स लिगको फाइनल जितेको छ, उक्त टिमकै मिडफिल्डर फाबियन रुइजले पनि स्टार्टिङ लाइनअपमै स्थान बनाउने प्रबल सम्भावना देखिराखेको छु। अघि अब रुइजको कुरा गर्दाखेरि अर्को त हामीले छुटाउनै नहुने नाम भनेको रोड्री, जसले यसपल्ट त जित्न सकेन तर पछिल्लो समयमा इङ्ग्लिस फुटबलमै राज गर्दै आएको म्यान्चेस्टर सिटीमा पनि एउटा जबरजस्त मिडफिल्डरको भूमिका निर्वाह गरिरहेका रोड्रीले पनि स्टार्टिङ 11मै स्थान बनाउने लगभग पक्का नै छ। र यसपालि स्पेनले फाइनलको लागि चाहिँ 4-2-3-1 को फर्मेसनमा खेल्ने प्रबल सम्भावना छ। यद्यपि मैले अघि पनि भने गेम अगाडि बढ्दै जाँदाखेरि त्यो फर्मेसन तलमाथि डेफिनेटली हुनसक्छ। केही लिड गरिसकेको अवस्थामा डिफेन्सिभमा जोड दिने या हारिराखेको अवस्थामा अग्रेसिभमा जोड दिने, त्यो समय अनुसार, समयको आवश्यकता अनुसार, निड अफ the our के रहन्छ त्यो अनुसार परिमार्जित डेफिनेटली गर्छ नै दुवै टिमको प्रशिक्षक, त्यो क्षमता छ नै। अब त्यसपछि आउँछ फ्रन्ट लाइनको कुरा गर्दाखेरि लमिन यमाल, सबैको मुखमा झुन्डिएको नाम होइन। लमिन यमालले चाहिँ नि मुख्य जिम्मेवारी नै पाएको हुन्छ आज होइन। बार्सिलोनाकै प्लेयर हुन् उनी, उनलाई साथ दिनुको लागि बार्सिलोनाकै ओल्मो छन्, डानी ओल्मो, र लेफ्ट साइडबाट उनलाई कसले साथ दिन सक्छन्? एथलेटिको म्याड्रिड, फेरि पनि म्याड्रिड र बार्सिलोना, एथलेटिको म्याड्रिड, रियल म्याड्रिड होइन, एथलेटिको म्याड्रिडकै खेलाडीहरूको बाल्यता हामी स्पेनिस टिममा देखिराखेका छौँ। र यहाँनिर पनि स्पेनिस मिडफिल्ड जो एथलेटिको म्याड्रिडका खेलाडी हुन् एलेक्स बायना, उनले स्थान पाउने सम्भावना छ। र हामीले देख्दै आइरहेको यसपालिको स्पेनको फ्रन्ट लाइन सबैभन्दा अगाडि गइरहेका प्लेयरलाई हामी देख्न सक्छौँ अघि मिकेल ओयारजाबाल, उनी रोयल सोसिएडाडका प्लेयर। रोयल सोसिएडाड स्पेनिस लालिगामा हुन त रियल म्याड्रिड या बार्सिलोना या एथलेटिको म्याड्रिड जतिको हाइटको क्लब त होइन, तर उक्त क्लबको जो मेन स्ट्राइकर छ उनले सबैभन्दा अग्रपङ्क्ति सम्हाल्ने भएका छन्, सम्भावना प्रबल रहेको छ। त्यसले गर्दाखेरि एकदमै ब्यालेन्स टिम रहेको छ। यद्यपि लमिन यमालमाथि नै स्पेनिस टिमको अग्रपङ्क्ति निर्भर रहने कुरामा चाहिँ शङ्का नै छैन। अब हुन त हामीले योभन्दा अगाडि ओयारजाबालले पनि केही उत्कृष्ट गोलहरू गरेको, उत्कृष्ट फिनिसहरू गरेको देखेका छौँ र अग्रपङ्क्तिको जिम्मा स्पेनको अनडाउटेडली लमिन यमालकै नेतृत्वमा हुनेछ। र अर्जेन्टिनाको कन्टेक्स्टमा मेसी उनीहरूको मुख्य हतियार त भए नै होइन, र मेसीलाई आज पनि मेरो विचारमा उसको टिममेट्सहरूले धेरै दौड्नुपर्ने अवस्था आउन दिँदैन, किनभने 39 इयर्सको उमेर पुगिसकेको छ। उनलाई धेरै दौड्ने भन्दा पनि बल फिड गर्ने र फिनिस गर्ने जिम्मा चाहिँ मेसीले पाउने सम्भावना बढी देख्छु।
यी दुईटा टोलीका विषयमा चाहिँ सुरुदेखि नै के भनिन्थ्यो भने प्रारम्भमा यदि सबैभन्दा फिट कुनै टोली छ भने स्पेन छ भनेर भनिन्थ्यो। बिचमा खेल अलिकति सुस्त भयो, त्यसैले अब फाइनलसम्म पुग्छ पुग्दैन भन्ने भयो र फाइनलमा पुगे पनि यो 2030 का लागि तयार भएको टोली हो। स्पेन योभन्दा पनि फिट हुन्छ, योभन्दा सशक्त हुन्छ भनेर भनिन्छ।
एक्ज्याक्टली मान्न सकिन्छ। हुन त स्पेनभन्दा पनि अब अमनले त सुरुमा स्पेन र अर्जेन्टिनाको फाइनल प्रेडिक्ट गरेको थियो। मैले सुरुदेखि नै गत संस्करणकै विश्वकप फाइनलको रिपिट गेम हुन्छ, फाइनल फ्रान्स र अर्जेन्टिनाको बिचमै हुन्छ भनिरहेको थिएँ, तर फ्रान्सलाई टोटली आउटप्लेड गरिदिएको अवस्था थियो स्पेनले सेमिफाइनलमा, जुन कल्पनासम्म पनि गरिएको अवस्था थिएन। त्यही किसिमले स्पेनले आज फाइनलमा अर्जेन्टिनालाई, विशेष गरेर उसको फ्रन्टलाइन मेसीलाई चल्नै नदिने हो भने त्यो सम्भावना प्रबल छ कि स्पेनले आजको फाइनल जित्ने। तर मेसी यस्तो खेलाडी हो कि अनस्टपेबल, you never know ऊ कहाँबाट छिरेर कहाँ पुगिरहेको हुन्छ। फेरि यसलाई अन्यथा नलिनुहोस्, भगवान्ले पनि साथ दिएको खेलाडी हो नै, उसको मेहनत उसको ट्यालेन्ट आफ्नो ठाउँमा छ, तर भगवान्ले साथ दिएको खेलाडी हो नै। हामीले यसपालि नै भएका कतिपय गोल हेरौँ न, उसले क्रस गरेर फिड गरेर आउँछ, हानेको बल गोलकिपरले सेभ गर्यो, क्रस बारमा ठोकेर फर्क्यो, घुमिफिरी आएर मेसीको खुट्टामा पर्छ र उसले फिनिस गरेको यही वर्ल्ड कपमा केही ओकेजन छ, तपाईँ मेसीको गोलहरू हेर्नुभयो भनेदेखि त्यो दृश्यहरू देख्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि मेहनती छ, संसारले नै भगवान मानिसकेको प्लेयर हो, तर साँच्चै भगवान्कै साथ चाहिँ छ नै मेसीलाई।
त्यसबाहेक चाहिँ हाम्रा क्यामेरा पर्सन मित्रले हिजो मात्रै सोध्दै हुनुहुन्थ्यो, मेसी युग अब समाप्त भयो। कुनै बेला मेराडोना युग थियो, ब्याटिस्टोटा थिए, अरू थिए, तर अब मेसी पछाडि अर्जेन्टिनामा खडेरी पर्ने हो अथवा?
हजुर, सम्भावना प्रबल छ। जस्तै डिएगो अर्मान्डो माराडोनाको युग सकेपछि फेरि यो लेभलको एउटा टिम बन्नको लागि दशकौँ समय लाग्यो। एउटा मोटामोटी के भनिन्छ भने 2 दशक जतिको समय कम्तीमा पनि लाग्छ भनिन्छ होइन। 1970मा पेलेको युग सक्यो, ब्राजिलले फेरि जित्नको लागि 24 वर्ष कुर्नु पर्यो होइन। 86 90मा सम्म खेल्यो म्याराडोना, 94 सम्म पनि खेलेको थियो, तर त्यो बेला उसको फेरि यो डोपिङ टेस्टमा ऊ फेल भएको कारणले उसले थप खेलहरू खेल्न पाएन, 15 महिनाको प्रतिबन्ध लाग्यो। म्याराडोनाको युगलाई चाहिँ नि हामीले भनौँ न 1990सम्मको समयलाई मान्न सक्छौँ। म्याराडोना पछि फेरि 32 वर्ष लाग्यो, 2022 कुर्नु पर्यो होइन अर्जेन्टिनालाई त्यो उपाधि जित्नुको लागि। यस्तो मतलब not only with Argentina या ब्राजिल, अधिकांश टिममा एउटा महान खेलाडीको युगपछि अर्को फेरि महान टिम जो कपकै दावेदार हुन्छ, त्यो टिम आउनुको लागि कम्तीमा पनि 2 दशक जतिको समयावधि नै लाग्ने हामीले अहिलेसम्म देखेका छौँ कम्तीमा पनि।
यसपटकका लागि चाहिँ मेसीले सायद अमेरिकी क्लबमा जानु, त्यो जान पछाडि मेसीले प्राप्त गर्न त के बाँकी छ र? अब उनले कोपा अमेरिका पनि जितेका छन्, विश्वमा अहिले गोटको उपाधि पाइसकेका छन्, यो शताब्दीको सर्वाधिक महानतम 3 जना खेलाडीमा होइन, पेले, म्याराडोना पछाडि मेसीको नाम अमिट ढुङ्गाको होइन स्वर्ण अक्षरमा लेखिसकेको छ होइन।
हजुर हजुर, अनडाउटेडली, अनडाउटेडली, हजुर हजुर हजुर,
त्यसैले गर्दाखेरि उनले प्राप्त गर्न त अब केही पनि बाँकी छैन।
बाँकी छैन।
अब दोहोऱ्यायो भने दोहोऱ्याएर विश्वकपको उपाधि उचाल्ने, त्यसकै लागि उनी अमेरिकी क्लबमा आबद्ध भयो भनिन्छ।
हजुर हजुर, मैले भने नि अमेरिकी क्लबमा आबद्ध भएको कारण अमेरिकी फुटबलसँग र अमेरिकाको वातावरणसँग घुलमिल्न र एक्लामेटाइज हुन, आफूलाई त्यहाँ सेट गर्नुको लागि एकदमै सहयोगी साबित भयो होइन, यो मेस्सीको लागि र अर्जेन्टिनाको लागि मेस्सीको इन्टर मायामीसँगको आबद्धता। तर अब फेरि 4 वर्षपछि चाहिँ त्यो सम्भव छैन। यही सायद क्वेसन यदि तपाईँले सोध्न लाग्नु भएको हो भने 4 वर्षसम्म पनि ऊ फेरि इन्टर मायामीसँगै आबद्ध भइराखेको अवस्थामा या भनौँ न क्रिस्टियानो रोनाल्डो साउदी लिगमा आबद्ध भइराखेको अवस्थामा उनीहरूले अहिलेको जुन फर्म छ त्यसलाई थप 4 वर्षसम्म लम्ब्याउन सक्नुहुन्न नै, सकिँदैन नै,
सायद आज जिते पनि हारे पनि सायद अन्तर्राष्ट्रिय खेलबाट सन्यास लियो भने आश्चर्य नमाने हुन्छ मेसीले।
नमाने हुन्छ, नमाने हुन्छ। पिकमै सन्यास लिएको चाहिँ त्यो लेभलको प्लेयरको लागि बेटर भन्छु म। जिनेदिन जिदानले पनि।
मेरो शुभेच्छा, मेरो शुभेच्छा, मेरो सद्भाव, जितेर सन्यास लिउन्, हार्नु नपरोस्।
हजुर हजुर, okay, best wishes, best wishes मेरो पनि मेस्सीलाई, अर्जेन्टिनी टिमलाई। तर एज I said earlier कि न्युट्रल भएर हेर्दाखेरिको मजा नै एउटा बेग्लै हुन्छ। म चाहिँ त्यसरी फुटबल इन्जोय गर्न चाहन्छु।
म त ब्राजिलको समर्थक हो, तर मेसीको शालीनता र उनको त्यो जुन एउटा व्यक्तित्व देखिन्छ नि खेलमा, अनुशासन, निरन्तरता, लगाव, धैर्य र समूहमा खेल्न सकिने,
हजुर हजुर, एक्ज्याक्टली। यसको लागि चाहिँ नि हामीले जति तारिफ गरे पनि कम हुन्छ। मेस्सीले चाहिँ not only अर्जेन्टिनाको टिम, जुन किसिमले बार्सिलोनामा रहँदाखेरि पनि त्यो टिमलाई संसारकै वान अफ the best टिम्समा दर्ज गराउन सक्सेस भएको प्लेयर हो। त्यसले गर्दाखेरि आज मेरो विचारमा 80%, संसारभरकै 80%ले चाहिँ नि मेस्सीलाई नै समर्थन गर्छन् भन्ने चाहिँ मलाई लाग्छ। मलाई पनि
समर्थकको शुभेच्छाको फेरि ठुलो अर्थ हुन्छ।
रहन्छ त्यो सामूहिक प्रार्थनाले पनि मद्दत गरिराखेका हुन्छ पक्कै पनि।
नेपालको प्रसङ्ग ल्याउने भनेको थिएँ, नेपालको खेल कसरी तङ्ग्रिन्छ, नेपाल किन यस्तो तलभन्दा तल? तपाईँ जति बेला कमेन्ट्री गर्न प्रारम्भ गर्नुहुन्थ्यो त्यति बेला दक्षिण एसियाको अब्बल देशमध्ये थियो, तर अब अहिले हामी पुछारतिर छौँ,
हजुर हजुर, यहाँनिर एउटा जोड्न चाहे, तपाईँको आफ्नै एउटा कार्यक्रम छ नि, उज्यालो अँध्यारोबाट उज्यालोतर्फ, तर ठ्याक्कै विपरीत भएको अवस्था छ।
उज्यालोतिर।
नेपाली फुटबल चाहिँ उज्यालोमा थियो, यहाँले भन्नुहोस् न दक्षिण एसियाको एउटा सशक्त राष्ट्रको रूपमा थियो नेपाली फुटबल, तर उज्यालोबाट अँध्यारोतर्फ गएको कारण यति बेला नेपाली फुटबल फिफाबाटै प्रतिबन्ध भइराखेको अवस्था छ होइन। मैले यसअगाडि पनि एउटा कार्यक्रममा भनेको थिएँ, अहिलेको जुन अन्यलता जुन उल्झिराखेको छ, अल्झिराखेको छ, यो हुनुको कारण चाहिँ नि यसपालि वर्ल्ड कप 3.5 वर्षमा दुईचोटि वर्ल्ड कप हुनु पनि एउटा मुख्य कारण हो। यो कसरी भन्नुहुन्छ भनेदेखि नर्मली प्रत्येक वर्ल्ड कप आउँदाखेरि नेपालको पनि फुटबल सङ्घको नेतृत्व परिवर्तन हुन्थ्यो, तर यसपालि चाहिँ 2022मा जो व्यक्तिहरू नेतृत्वमा थिए त्यही व्यक्तिहरू 2026को विश्वकप भइरहँदाखेरि पनि नेतृत्वमा छन् र यो नेतृत्वले अर्ली इलेक्सन पनि गर्न खोजेको अवस्था थियो। तर त्यो अर्ली इलेक्सन भएको भएदेखि यो विश्वकपलाई माध्यम बनाएर धेरै भोटर्सहरूलाई प्रभाव पार्न सकिन्छ, प्रभावित गर्न सक्छ भन्ने एउटा डर रह्यो केही मानिसमा। त्यसले गर्दाखेरि यहाँ मुद्दा मामिला बढी हुन थालेपछि सरकारी पक्षबाट पनि डेफिनेटली त्यहाँनिर हस्तक्षेप भयो। हस्तक्षेप भइसकेर पनि हेर्नुहोस्, दुई पक्ष बसेर एउटा जेन्टलम्यान एग्रिमेन्ट भइसकेको अवस्थामा पनि त्यसलाई पनि एक किसिमले इमान्दारितापूर्वक पालना नगरिएपछि र विश्वकपको पूर्व सन्ध्यामा एन्फाको सबै पदाधिकारीहरूलाई विश्वकप या भनौँ विदेश भ्रमण जानबाटै रोक्ने काम भएपछि एन्फाले आफ्नो फेडरेसन विश्व फुटबल महासङ्घ फिफालाई गुहारेपछि फिफाले तेस्रो पक्षबाट हाम्रो मेम्बर एसोसिएसनमाथि हस्तक्षेप भयो। सरकारी हस्तक्षेपलाई पनि तेस्रो पक्ष नै भनिन्छ, त्यो वर्ल्ड वाइडै यही नै भनिन्छ वास्तवमा। यो कारणले गर्दाखेरि नेपालको फुटबललाई सस्पेन्ड गरिएको अवस्था छ। यद्यपि अब निकासको बाटोमा हामी लाग्नुपर्ने बेला भइसक्यो। हामीले समस्यामाथि मात्रै धेरै चर्चा परिचर्चा डिस्कस गरेर समाधान निस्किँदैन। अब समाधान कसरी गर्ने, सबै पक्षको एक सूत्रीय एउटा डिस्कस गर्नुपर्ने सब्जेक्ट चाहिँ सोल्युसन के हो त, समाधान के हो त। यसको लागि चाहिँ फिफा भन्नुहोस्, नेपालको सरकार पक्ष, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय एक ठाउँमा बसेर एउटा दुवै पक्षलाई स्वीकार हुने या अरू पनि के स्टेक होल्डर्सहरूलाई त्यसमा इन्क्लुड गर्नुपर्ने अवस्था छ भने सबैलाई स्टेक होल्डर्सहरूलाई यस्तो एउटा चाहिँ नर्मलाइजेसन बढी बनाउनु पर्यो केही समयको लागि। सबै पक्षलाई स्वीकार भएको, कुनै एक पक्षले मात्र बनायो भनेदेखि अर्को पक्षले त्यसलाई स्वीकृति या स्वीकार गर्दैन नै। त्यसले गर्दाखेरि सबै पक्षलाई स्वीकार भएको एउटा नर्मलाइजेसन कमिटी बनाउने र त्यो नर्मलाइजेसन कमिटीले चाहिँ नि चाँडोभन्दा चाँडो चुनाव गराउने निष्पक्ष ढङ्गले र त्यो नर्मलाइजेसन कमिटीमा बसेका कसैले पनि चुनावमा भाग लिन नपाउने। यो किन पनि भनिरहेको छु भनेदेखि हामीले हाम्रो देशकै चुनाव हुँदै गर्दाखेरि त्यो अन्तरिम सरकारमा जति पनि थिए उहाँहरू सरकारबाट बाहिरिँदै चुनाव लड्न जाँदाखेरि त्यसले राम्रो मेसेज दिन्छ जस्तो लाग्दैन। त्यसैले नेपाली फुटबललाई पनि अहिले सही दिशामा ल्याउनुको लागि, सही स्थानमा ल्याउनुको लागि नर्मलाइजेसन कमिटी बनाउनु पर्यो। नर्मलाइजेसन कमिटीको कोही पनि इलेक्सनमा भाग लिन नपाउने र सबै पक्षलाई स्वीकार्य नर्मलाइजेसन कमिटीले चुनाव गराउने र त्यो समय अवधिमा पनि अहिले त हामीले इन्टरनेसनल टुर्नामेन्ट के पनि खेल्न पाइरहेको छैनौँ, नेपालभित्रै पनि फुटबल गतिविधि ठप्प भएको कारणले गर्दाखेरि नर्मलाइजेसन कमिटीले नेपालको नेसनल टिमले पनि इन्टरनेसनल टुर्नामेन्ट्सहरूमा सहभागी गराउन सक्ने सुनिश्चितता गर्ने र डोमेस्टिक फुटबलिङ एक्टिभिटिज पनि चलाइराख्ने यो एउटा कन्डिसन बनाएर त्यो कमिटीले चाहिँ तपाईँको निर्वाचन गराउने र निर्वाचित कमिटीलाई एन्फा हाँक्न दिने, यो एउटा best of the best solution हुन्छ जस्तो लाग्छ नेपाली फुटबलको लागि।
हस्, तपाईँहरू दुवैजनाको अमनजी र तपाईँको प्रक्षेपण मिल्यो, त्यही अनुसार अर्जेन्टिनाले जित्यो र तपाईँहरूको पनि अनुकूल भयो, मेरो पनि अनुकूल भयो र दर्शकको पनि त्यो उत्साह बाँकी नै रह्यो। खेल सकिएपछि फेरि उत्साह मुर्झाउँछ, त्यसमा चाहिँ केही समय विश्व फुटबल र यसको समीक्षा गरेर अन्तिममा महत्त्वपूर्ण खण्ड नेपाली फुटबललाई कसरी तङ्ग्र्याउने भनेर छलफल गरौँला।
हजुर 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 हजुर,
त्यो भोलि नै सम्भव हुनुपर्छ भन्ने छैन, सम्भव हुन पनि सक्छ।
टेक्स टाइम, तर असम्भव पक्कै छैन। त्यसको लागि सबैले आफ्नो इगो, आफ्नो स्वार्थ त्याग्न सक्नु पर्यो। राष्ट्रिय स्वार्थ सबैको एउटै हुनु पर्यो, त्यसमा सम्भव छ।
अब अन्तिममा आजको फाइनल खेलको प्रक्षेपण कसले कति गोल लाउन सक्छ, के गर्छ, यो अलिक कठिन काम हो, तैपनि त्यति गरिएन भने कसरी खेलकुद पण्डित होइन्छ?
ओके, अब यो गाली खाने कामै हुन्छ वास्तवमा। प्रेडिक्सन गर्नु चाहिँ यहाँ कस्तो पनि एउटा रहेछ भने टिकारामजी, भनौँ न, प्रेडिक्सन सुनेर कसैले आफ्नो ठाउँमा कुनै गेमहरू खेल्ने त्यो चाहिँ कृपया नगर्नु होला।
बाजी राख्ने
म अनुरोध गर्न चाहेँ, एउटा प्रेडिक्सन गर्नुको लागि यो कर्मकाण्ड पुरा गर्नुपर्ने हिसाबले मात्रै गरिरहेको छु। अर्जेन्टिनाको पक्षमा 3-2 जानेछ नतिजा भन्ने चाहिँ मेरो आजको चाहिँ प्रेडिक्सन रह्यो।
मेसीले।
मेस्सीले एक गोल मात्रै गर्ला आज। गोल्डन बुट चाहिँ एम्बापेलाई नै बधाई दिन चाहन्छु म।
हस्
गोल्डन बल जित्ने चान्स मेसीकै रहन्छ है फेरि।
हस्, समय संवादका लागि धन्यवाद।
Thank you so much. नेपालकै the best talk so होस्टको कार्यक्रममा आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। टिकारामजी, thank you so much.
र तपाईँहरू दुईजना पनि नेपालकै अहिलेका सर्वकालीन सर्वाधिक चर्चित र लोकप्रिय, अब अमनजीलाई अर्का कारणले, जेनजी विद्रोहका कारणले उहाँको अलिक छुच्चो मुखका कारणले आरोप पनि लागिरहेको छ, त्यसका बावजुद पनि उहाँको आफ्नो खेलको विश्लेषण र त्यसका बारेमा टिप्पणी त्यो चाहिँ प्रशंसायोग्य छ।
हजुर हजुर हजुर,
फेरि पनि यहाँहरू दुवैजनालाई र अझ आज विशेष गरी तपाईँलाई समय र संवादका लागि धन्यवाद।
thank you, धन्यवाद, thank you so much.
हामीसँग हुनुहुन्थ्यो खेल विश्लेषक सञ्जीव शिल्पकार। आजलाई विश्वकप विशेषको यो अर्को विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स।
उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।